नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockidea भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुक पनि रहेको छ, स्टक आइडियाज भन्ने 1800 जना साथी पुगिसक्नु भएको छ। यदि तपाईहरु साथी बन्न चाहनुहुन्छ भने यो आइडीमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि मैले राखिदिएको छु। हामीसँग एउटा पेड ग्रुप पनि छ जसलाई हामी गाइडेन्स प्रोभाइड गर्छौँ र सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि लैजान्छौँ। हामीसँग सिक्दै हाम्रो सँगसँगै गाइडेन्समा रहेर कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई यसमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिस यदि हजुरलाई चित्त बुझ्दो लाग्छ भने हामी सहयात्रा गर्न सक्छौँ। फर्स्ट लाइक एन्ड कमेन्ट भन्नुभएको छ। एमइएल आरएसडिसी एसएडिबिएल राम्रै हेरिदिनुहोस् न, सेलिङ टार्गेट भन्नुभएको छ। एमइएल आरएसडिसी र एसएडिबिएल। एमइएलको कुरा गरौँ सुरुमा। एमइएल पछिल्लो समय केही अकुमुलेसन देखिएको थियो। अब एडीबाट अकुमुलेसन देखेको अवस्थामा थियो होइन। 248 भन्दा माथि बस्नु एउटा राम्रो सङ्केत पनि हो। अब यसको नजिकको टार्गेट 270 हुन्छ, तर एउटा सानो करेक्सन दिन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यो भएको पनि छ। एउटा 248को रेसिस्टेन्स भनेका थियौँ, त्यहाँबाट चाहिँ थोरै रियाक्सन आएको छ। यद्यपि मूल्य घट्दाखेरि भोल्युम खासै छैन, तर तपाईँले यदि यो लेभलमा किन्नुभएको थियो, 215-16 को बिचमा किन्नुभएको थियो र 50मा जाँदाखेरि तपाईँले 50% चाहिँ प्रफिट बुक गर्दा नै बेटर हुन्छ। फेरि फर्केर तपाईँले यो कम्पनीलाई चाहिँ 230को नजिक आयो भने रिएड गर्ने बारेमा सोच्न सकिन्छ। त्यो पनि माहौल हेरेर हुन्छ। यद्यपि यत्तिकै क्रममा चाहिँ हाइड्रोमा मोमेन्टम आउँछ भने यो यहीँबाट फर्केर 270को टार्गेट मिट गर्नेछ। ढिलो चाँडोको कुरा हो, तपाईँ सानो सानो ट्रेड लिन चाहनुहुन्न भने होल्ड गर्दा नै हुन्छ। फेरि ट्रेड लिने फेरि इन्ट्री गर्ने खालको चाहिँ व्यक्ति हो भने तपाईँले चाहिँ छोटो छोटो ट्रेड मिलाएर लिन सक्नुहुन्छ। आरएसडिसी हामीले सस्तो मध्येका कम्पनीमा एकदमै रिकमेन्ड गरिरहेको कम्पनी थियो र पछिल्लो समय एउटा राम्रो उछाल चाहिँ दियो। दुई दिनसम्म उच्च भोल्युमका साथ बढिरहेको छ। हिजोको दिनमा पनि राम्रो भोल्युम आएको छ, तर त्यो भनेर हामी सधैँभरि होल्ड नै गर्ने भन्ने चाहिँ हुँदैन। अब 600को माल 700मा पुगिसक्यो, अब हामी हेरेर बस्ने अनि 700बाट फेरि घटेर 650मा आउँछ अनि बेच्न सकिन भनेर चुकचुकाउनुभन्दा तपाईँसँग जति छ अब 50% जतिमा प्रफिट बुक गर्नुभयो भने त्यो बेटर होला। 700को लेभलमा प्रफिट बुक गर्ने, यो लेभलबाट चाहिँ थोरै करेक्सन आउँछ भने फेरि हामी यो लेभलमा 650तिर फेरि रिएड गर्ने हिसाबले वा बढेर माथि जान्छ भने पनि अरूले कमाओस् भन्ने हिसाबले पनि थोरै प्रफिट बुक गर्नु बेटर। प्राविधिक रूपमा पनि प्रफिट बुक गर्नुपर्ने अवस्था देखिएको चाहिँ जानकारी गराएँ मैले तपाईँलाई। एसएडिबिएलको कुरा छ। एसएडिबिएल खासै अझै पनि बढ्न सकेको छैन। एसएडिबिएल बरु तपाईँले होल्ड गर्दा हुन्छ। एक दिन बढ्यो, दुई दिन बढ्यो, यद्यपि तिन दिन त बढ्यो नै भनौँ न। 288बाट एउटा राम्रो 30सम्म बेच्न सकेको भए त्यो अलग कुरा थियो। अब यो रेसिस्टेन्स एरियाबाट यतिको रियाक्सन आउनु सामान्य कुरा हो। 209को लेभलमा रिएड गर्ने जोन हुन्छ, अब बेच्ने कुरा भएन। 209, 300 र फेरि 288 तिनवटा जोन त फेरि रिएड गर्ने जोन हुन्छ। तर यति ठुलो भोल्युमका साथ बाई भइरहेको कम्पनी यतिको करेक्सन आउनु सामान्य हो। 209मा रिएड गर्दा हुन्छ भन्ने सुझाव चाहिँ मेरो रह्यो है त एसएडिबिएलमा। गुड मर्निङ, thank you भन्नुभएको छ, धन्यवाद हजुरलाई पनि। सब काम हुनुपर्छ नत्र ठुलो आन्दोलन गर्नुपर्छ। यो मैले एउटा 17 बुँदे मागको मस्यौदा सम्बन्धी भिडियो बनाएको थिएँ, त्यसबाट आएको चाहिँ कमेन्टहरू मैले समेटिरहेको छु। सर जिएफएलको लकिङ पिरियड कहिले खुल्छ भन्नुभएको छ। जिएफएलको लकिङ पिरियड प्रमोटरको अनलक हुने डेटको कुरा गर्दाखेरि केही हिस्सा चाहिँ अनलक हुने भन्ने चाहिँ गाईमुई हल्ला सुनेको हो, आधिकारिक न्युज छैन, क्लब हाउसको डिस्कसनको कुरा हो। तर मैले चाहिँ जिएफएलमा त्यो भनेर फेरि कित्ता खोज्ने अवस्था पनि हुनसक्छ भनेर चाहिँ सङ्केतसहित मैले बरु प्राविधिक रूपमा सपोर्टको नजिक आइरहेको कुरा चाहिँ गरेको थिएँ र थोरै रियाक्सन आएको पनि छ। पछिल्लो दिन केही बाई देखिन्छ। फेरि पनि गर्दै गर्दै यो ट्रेन्ड लाइनसम्म एकपटक आउँछ भने हामी 680को नियर क्यास नै गर्ने हो भन्ने चाहिँ मेरो सुझाव छ। किनभने कम्पनी ठाडो यसरी घट्दैन, यतिको करेक्सन दिइसकेपछि एउटा स्विङ आउनुपर्छ। त्यो स्विङको लागि हामी 680को नियरमा अथवा 700को नियरमा पार्सियल्ली एड गर्न सक्छौँ भन्ने चाहिँ मेरो सुझाव हो। अनलक हुने केही त्यो आधिकारिक न्युज चाहिँ छैन सर है। नभएको कुरामा चाहिँ हामीले छ भन्न मिल्दैन। अब त्यो क्लब हाउसको डिस्कसन छलफलको आधारमा म बोल्न सकिनँ त्यस सन्दर्भमा। एमएचसिएलको सेलिङ पोइन्ट भन्नुभएको छ। एमएचसिएल मोलुङ हाइड्रो पावरको कुरा छ। अब मोलुङ हाइड्रो पावरको फेरि एक दिन बढ्ने प्रयास गर्यो, फेरि असफल भएको छ।
अझै पनि त्यति राम्रो सिनारियो देखिसकेको अवस्था छैन, तर बढ्छ यहाँनिरबाट भने एडिङ जोन 360को पार्सियल एडिङ जोन हो एकदम निसन्देह रूपमा। अनि यसको रेसिस्टेन्स 712, त्यसपछि 439 र 464को लेभल हुन्छ। कम्पनी फन्डामेन्टल खासै राम्रो छैन। पब्लिक सेयर चाहिँ 27,29,000 किता हो। इपिएस सामान्य पोजिटिभ मात्रै छ। फन्डामेन्टल कुराबाट त्यति राम्रो देखिएन। सप्लाई अलिकति बढी नै मान्नु पर्यो यतिलाई, 10-15 लाख भए जस्तो छैन। भनेपछि 26को 3 महिना 3 तारिकमा लकिङ खुल्ने हो भनेपछि तत्काल अनलकिङको प्रब्लम चाहिँ छैन यो कम्पनीमा है त। त्यसै गरी अरू हेरौँ। सर, एप्रुभ भएको न्यू आइपिओहरू जनरल पब्लिकलाई कति टाइममा खुल्छ, यति मन्थ्स कि डेजभित्र भनेर भनिदिनु पर्यो। यसको कुनै फिक्स रुल्स चाहिँ अब छैन, कसैले चाँडै लिस्टेड गर्छन्, कसैले ढिलो गर्छन् होइन, ठ्याक्कै अब रुल्स चाहिँ छैन। तर 10-15 दिनमा तपाईँलाई एप्रुभ भएपछि खातामा आउने गरेको चाहिँ प्राय हामीले देख्छौँ। सर, म नयाँ तथा सानो लगानीकर्ता हो, धेरै मुनाफा दिने खालको महँगो महँगो कम्पनीको धेरै किता सेयर किनेर राख्न सकिँदैन। यस्तो अवस्थामा कसरी आफ्नो लङ टर्म पोर्टफोलियो व्यवस्थापन गर्ने होला, उचित सल्लाह दिनुभएमा आभारी हुने थिएँ भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ हजुरले पोर्टफोलियो तपाईँसँग धेरै पैसा छैन छसँग मतलब भएन, तपाईँले प्रतिशतको आधारमा नै डिभिजन गर्ने हो आफ्नो पोर्टफोलियोलाई होइन। मान्छेले 1000 किता किन्छन् भने तपाईँ 100 किता किन्नको लागि काबिल हुन सक्नुहुन्छ, अथवा मान्छेले 100 किन्छ भने तपाईँ 10 किताको लागि काबिल हुन सक्नुहुन्छ। त्यही हिसाबले नै तपाईँले आफ्नो पोर्टफोलियो मिलाउनुहोस् न, के फरक पर्छ र होइन। अब तपाईँले ब्याङ्किङ सेक्टरका कम्पनीहरू अहिले त सस्तो पनि छ होइन, त्यता 100 किता किनिरहँदा यता माइक्रो फाइनेन्सको 10 किता होला, केही फरक परेन। तर तपाईँको पोर्टफोलियोमा सबै सेक्टरका कम्पनी हुन जरुरी छ। त्यो धेरै थोरै भन्दा पनि पर्सेन्टको आधारमा तपाईँले मिलाउनुहोस्, केही फरक पर्दैन। तपाईँले सक्नुहुन्न भने चाहिँ अब जस्तो 100 कितै किन्न सकिन्न नि त, जस्तो माइक्रो फाइनेन्स अहिले महँगो महँगो भइसक्यो, 100 किता किन्न 50-60 हजार लाग्ला, तपाईँसँग त्यति छैन होला होइन। तपाईँ 20-30 कितामा राख्नुहोस् त्यो सेक्टरलाई, त्यति नै एमाउन्टको ब्याङ्क अहिले चाहिँ 100 किता 200 किता आउँछ, त्यसरी नै मिलाउनुहोस्। तर पैसा छैन अथवा भनौँ अथवा मसँग धेरै महँगो किता किन्ने पैसा छैन भनेर हामीले सयौँ किता किन्नुपर्छ भन्ने पनि त छैन। 10 किता 15 किता 20 किता जसरी हुन्छ मिलाउन सकिन्छ सर है। सर, एमइएन 612को डब्लुएसी छ, लगभग 100को लस छ, टोटल 50 किता हो, हाई सप्लाई भएर बढ्नै सकेको छैन, यसलाई होल्ड गरौँ कि अरू राम्रो पोटेन्सियल भएको लो सप्लाईतिर सिफ्ट हुनु भन्नुभएको छ। अब यो माउन्टेन एनर्जीमा चाहिँ के छ भन्दा भर्खरै प्रमोटरको अनलक खुलेर बसेको छ। हेर्नुहोस्, तत्काल ठुलो स्विङ आउने सम्भावनाहरू चाहिँ कम नै रहन्छ होइन, किनभने यसमा अब प्रमोटरको अनलक खुलेर अब यसको किता नै एकदम धेरै भइसक्यो, 1 करोड 97ले झन्डै 2 करोड भयो होइन, सानोतिनो ब्याङ्क बराबर नै छ। कम्पनी यद्यपि फन्डामेन्टली चाहिँ राम्रो छ, 17को इपिएस, 17कै वितरणको मुनाफा र नेटवर्थ 177 भएको कम्पनी हो। तर पनि मैले तपाईँलाई अब थप्नको लागि 515मा छ, तपाईँ 600 भनेपछि तपाईँले 50 किता थपेर अब यो लङ टर्मको लागि हो भनेर छोड्नुहुन्छ भने अर्को कुरा हो। तपाईँ ट्रेडर हो भने चाहिँ यसमा थप्नु त्यति बुद्धिमानी हुँदैन, यति कुरा चाहिँ क्लियर हुँदा हुन्छ। इन्भेस्टर हो भने ठिकै छ है, हाइड्रोमा इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी देखिन्छ अहिलेको फन्डामेन्टल हेर्दाखेरि। तर ट्रेडर हो भने चाहिँ तपाईँको लागि थप्ने भन्दा पनि अब छोडिदिनुहोस्, जति छ त्यति अरूतिर लाग्दा हुन्छ। सिफ्ट नै गरेर लो सप्लाईमा ट्रेड गर्दा पनि जितिन्छ, ट्रेडर हो भने चाहिँ, इन्भेस्टर हो भने छोडिदिनुहोस्। एनआइसिएल केडिएल बाइजोन र सेल टार्गेट भन्नुभएको छ। एनआइसिएल र केडिएलको कुरा छ। एनआइसिएलको कुरा गर्दाखेरि अहिले सेलिङ टार्गेट यो लेभल हुन्छ 900तिर, बाई गर्ने जोन यतै हो, यो 800बाट अस्ति भर्खरै पनि 846मा पुगिसकेको रहेछ। 800 नियर फेरि आउँछ भने बाई गर्नु होला। पहिलो टार्गेट 850तिरको राख्नु, दोस्रो टार्गेट 900तिरको हुन्छ है। कम्पनी फन्डामेन्टल्ली not bad राम्रै हो, मूल्य पनि not bad राम्रै छ, महँगै छ होइन। तर यसमा चाहिँ मोमेन्टम आउँदाखेरि एकदम छिटो बढ्ने गर्छ यो कम्पनी, सप्लाई कम छ, त्यो एङ्गलबाट चाहिँ यसमा यस्तो खालको सिम्टम्सहरू देखिन्छ। 80,57,000 किता मात्रै यसको पब्लिक सेयर भएको हुनाले बढ्यो भने ठाडो बढ्छ यो कम्पनी, प्रत्येकचोटि धेरै नै बढिसकेको छ बटमबाट, तपाईँ हेर्न सक्नुहुन्छ। 369मा झरेको कम्पनी आजको दिनमा यो मूल्यमा छ भने यसमा त बुल त पुरै चरम लागिसकेको अवस्थामा देखिन्छ है।
केडिएलको कुरा छ। कालिन्चोक दर्शनको कुरा गर्दाखेरि केडिएल अब अहिले बाई गर्ने बेला नै हो, पार्सियलले लिँदा हुन्छ। 778मा छ। पब्लिक सेयर 10,73,000। ट्रेडको लागि ठिकै कम्पनी हो। यहाँबाट झर्छ यदि यो कम्पनी भने चाहिँ 729सम्म झर्न सक्छ। पुरानो सपोर्ट पनि छ त्यो लेभलमा, 700देखि 729को लेभलसम्म झर्न सक्छ। अहिले चाहिँ तपाईँले पार्सियलली लिएर राख्दा हुन्छ। टार्गेटको कुरा गर्दा पहिला 845 हुन्छ, दोस्रो चाहिँ तपाईँको 898 र तेस्रो चाहिँ 1000 जतिको हुन्छ। यो पनि ट्रेडिङ स्टक हो। अब आइपिओबाट आएको नयाँ कम्पनी, यसको सप्लाई थोरै छ, 10,73,000 मात्रै हो। 26को 2 महिना 2 तारिकमा अनलक खुल्छ, त्यस कारण 25को 8-9 महिनातिरबाट चाहिँ यसमा निस्किनै पर्ने हुन्छ, त्यो पनि सम्झिनु पर्यो। त्यो हिसाबले चाहिँ ट्रेडको लागि ठिकै छ। यो ट्रेन्ड लाइनलाई फलो गर्दै तपाईँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। जिएफएल 400मा आउँछ भन्नुहुन्छ। Let's see, जे होस् 400 आयो भने किनौँला, केही छैन। Thank you राम्रो सुझावको लागि भन्नुभएको छ। जिएफएलको कुरा मैले स्पष्ट रूपमा राखिदिएको छु। फेरि माथि किनेकोले अब पुरै सेल गर्ने बारेमा नसोच्नु होला, स्विङ आउँछ त्यो बेला निस्किँदा हुन्छ। म फसेँ के गर्ने भन्नुभएको छ, त्यही नै हो, अबको स्विङमा निस्किने बारेमा सोच्नु होला। सोझा लगानीलाई अब धेरै कुराहरू मैले पढिनँ, कम्पनीको बारेमा मात्रै पढ्न चाहेँ। सर नमस्कार, हजुरले भिडियो क्लिप सुनाएर भोइस क्लिपको आडमा लामखुट्टे मार्दै बस्नुभएको, तर टाइमिङ चाहिँ सही हो। ठुला लगानीकर्ताले साना लगानीकर्तालाई यसै गरी लामखुट्टे बराबर ठान्छन् र आफ्नो लक्ष्य पुरा भएपछि यसै गरी पिट पिट पारेर मारेर सक्छन् भन्ने बुझेँ मैले चाहिँ। हजुरले चाहिँ कसरी बुझ्नुभयो भन्नुभएको छ। मैले चाहिँ सचेत हुनुपर्छ सबैबाट। मार्केटमा कसैको भनाइ अथवा भनाइमा लागेर चाहिँ हामी पछाडि लाग्नु हुँदैन होइन। यदि लाग्ने हो भने ऊभन्दा स्मार्ट हामी बन्न सक्नुपर्छ, अन्यथा हामी डुब्छौँ भन्ने कुरा अथवा त्यो कुरा नै बुझाउनको लागि मैले भिडियो क्लिप चाहिँ सुनाएको हो। मच्छेट मार्दै बसेको पनि हो होइन। यहाँ चाहिँ के भएछ, झ्याल खुल्ला भएछ र मच्छेट थुप्रै आएछ, अनि मैले चाहिँ पिटपिट पार्दै बसेँ। एनिवे, तपाईँको बुझाइको लागि तपाईँलाई पनि धन्यवाद। बिएनटी सर भन्नुभएको छ, बिएनटी बोटलर्स नेपाल तराई। अब मैले सानो लगानीकर्तालाई धेरै महँगा कम्पनीमा जानको लागि त्यति रिकमेन्ड त गर्दिनँ, तर अहिले चाहिँ बाई सिग्नल आएको छ। यदि तपाईँ किन्न नै चाहनुहुन्छ भने बोटलर्समा बिएनटीमा तपाईँ प्रवेश गर्दा हुन्छ यो लेभलमा भन्ने लाग्छ मलाई। राम्रै देखिएको छ। अब एउटा करेक्सन पछि 1300, यसमा त ठुलो तलमाथि हुन्छ हेर्नुहोस्। अब अस्ति भर्खरै 17,000 पुगेको कम्पनी 13,000मा आइसक्यो होइन। 13,000 नै 12,478मा आयो, फेरि राम्रो सुनिदियो, फेरि दिन्छ। यसमा त्यो चलिरहन्छ, सप्लाई कम छ यसमा। यसमा जम्मा 3 लाख किता हो, तर यति धेरै महँगो कम्पनी किनेर कति लाभांश पाउने भन्ने कुरा हो। फन्डामेन्टल अवस्था यसको नेटवर्थ चाहिँ 3,173। मैले चाहिँ आफूले किन्ने कुरा गर्नुहुन्छ भने 9,000को पेरिफेरीभन्दा यो कम्पनी किन्दै किन्दिनँ, जतिसुकै पुगोस् मलाई मतलब भएन। आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ। मैले बुक भ्यालुको 3 गुणाभन्दा बढी यस्ता महँगा कम्पनी चाहिँ प्रायः किन्दिनँ। हुनसक्छ बुलमा अहिलेको मूल्यबाट डबलै होला, एनिवे नो प्रब्लम होस्, अरू कसैले कमाओस् भन्ने तरिकाले नै मैले यस्तो कम्पनीमा चाहिँ नजर लाउँदिनँ। हजुरले लिने हो भने लगभग लगभग सपोर्टको नियरमा अथवा भनौँ सपोर्टबाट चाहिँ भोल्युमसहित बढेको देखिन्छ, बाई सिग्नल नै भनेर बुझ्नुभयो हुन्छ। भिएलयुसिएल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। भिएलयुसिएल भिजन लुम्बिनी ऊर्जाको कुरा मैले भने यो लेभलमा पार्सियली भए पनि लिनु मिल्छ। भिएलयुसिएललाई तपाईँले यही लेभलमा थोरै माथि फस्नु भएको छ भने थप्नुहोस्। हाइड्रोमा मोमेन्टम आउँदा यसले राम्रै गेन दिन्छ। यद्यपि अहिले पनि बढ्ने प्रयास चाहिँ असफल नै भयो, त्यस कारणले नै मैले पार्सियली भन्छु। 460मा पार्सियली एड गर्नुहोला। कम्पनी तपाईँको केही हदसम्म पोजिटिभ नै होला, इपिएस पोजिटिभ, 135को नेटवर्थ भएको कम्पनी हो। तत्काल लकिङ पिरियड खुल्ने समस्या पनि छैन र 24 लाखको सप्लाई चाहिँ यसमा देखिन्छ है। 24 लाख किता चाहिँ पब्लिक सेयर हो। युपिसिएल सोना नबिल एसएससिएल एनालाइसिस भन्नु, युपिसिएल सोना र नबिल युपिसिएलको कुरा गर्दाखेरि के छ त, अझै मोमेन्टम खासै देखिँदैन है, तर सपोर्टको नियर छ। 192को लेभलमा तपाईँले मोमेन्टम हेरेर बाई गर्न मिल्छ। 2 करोड 10 लाख किता चाहिँ यसको सप्लाई हो। इपिएस चाहिँ पोजिटिभ भएको कम्पनी हो यो है। नेटवर्क पनि not bad है, 116को नेटवर्क छ। सानोतिनो ब्याङ्क बराबर नै हो, त्यस कारणले पनि मोमेन्टम छैन हुँदैन भनेर चाहिँ बुझ्नु होला। अब हाइड्रोमै मोमेन्टम आउनुपर्छ यो बढ्नको लागि। सेक्टर नचल्दासम्म यस्ता कम्पनीहरू प्रायः चल्दैनन्। त्यसै गरी सोनाको कुरा छ। सोना पनि अब बिस्तारै सपोर्टमा आएको हो त। सोनाको एकदम राम्रो सपोर्ट त 350 नै हो। अहिले पनि 445को लेभल। अब यसले फन्डामेन्टल अवस्था एकदम झुरै छ होइन, यसको खासै राम्रो छैन। मोमेन्टम नआउँदासम्म नजाउँ भन्ने मेरो सुझाव हो है। मोमेन्टम आयो भने मोमेन्टम आउने चाहिँ स्पष्ट सङ्केतहरू आउँछ। त्यस्तो खालको सिनारियो तत्काललाई छैन। भोल्युम सहित नै घट्ने क्रम जारी छ। अब यहाँबाट जान्छ भने नजिकको सपोर्ट 400तिर हुन्छ। अब हिजो 532 पुगेको, आज 445, 100 पोइन्टको गिरावट चाहिँ छ। अब लिने हो तपाईँ पार्सियली लिनुहुन्छ भने यो लेभल 450मा 30%, त्यसपछि 400 आउँछ भने 30% र 350 आउँछ भने 40% गरेर 100% पुऱ्याउने हिसाबले त्यो स्ट्राटेजी बनाउनु भयो भने चाहिँ not bad है। तर आफू एकदम डिसिप्लिनमा बस्नै पर्यो। जस्तो 445मा लिनुभयो, फेरि 10 रुपियाँ घट्यो थप्छु भन्यो भने त्यो डिसिप्लिन भएन। 445मा किन्नुभयो, बढ्छ भने ओके छ, बढ्ने सङ्केत आयो भने मात्र रिएड गर्छु अथवा मैले चाहिँ 400मा एड गर्छु भन्ने हिसाबले जानु पर्यो। अनि त्यहाँबाट फेरि 10-15 रुपियाँ घट्यो भने डराउनु पनि भएन, फेरि थप्नु पनि भएन, 350 जबसम्म आउँदैन। त्यसरी जानुभयो भने चाहिँ तपाईँलाई बल्ल त्यो मैले भनेको 30-30-40को चाहिँ रेसियोको प्रफिट लिन सक्नुहुन्छ, नत्र चाहिँ सक्नुहुन्न। फेरि नबिल र एसजेएलआइसी छ, नबिल पनि भन्नुभएको छ। नबिल लङ टर्मको लागि लिने बेला अहिले है, लङ टर्मको लागि एड गर्ने बेला हो। अब यो लेभलमा एड गर्दा हुन्छ। 429.30मा छ, 422को सपोर्टतिर क्याच गर्दा हुन्छ। यद्यपि निरन्तर रूपमा अझै पनि सेलिङ नै आइरहेको अवस्था चाहिँ देखिन्छ। लङ टर्मको लागि मात्रै ओके छ है। त्यसपछि सूर्य ज्योति लाइफ 400को पेरिफेरीमा लिने। सूर्य ज्योति लाइफ बोनस सेयरले थला पर्ने भयो हैन, त्यस कारणले आइएम लाइफले पनि त्यत्रो लाभांश घोषणा गर्दाखेरि पनि कुनै चाम देखिएन। तपाईँले 412मा छ अहिले हैन, 416मा छ। 400को लेभल 396देखि 400को लेभलमा रिएड गर्ने जोन हो। त्यसै गरी अर्को छ युपिसिएल भइसक्यो, सोना, नबिल यो सबै भयो ओके। जिएफएल 855को buy, how to loss cover sir please any idea भन्नुहुन्छ। जिएफएल 855 भनेपछि तपाईँ त्यो माथि गएर नकिन्नु पर्थ्यो, अरू सस्ता थिए। मैले त्यति बेलै भनेको थिएँ फाइनेन्समा जाने हो भने सस्तोमा जाउँ, धेरै बढेकोमा नजाउँ भन्ने कुरा थियो। 680तिर आयो भने रिएड गर्नुहोस्, लस कभर हुन्छ भन्ने मलाई लाग्छ 680को लेभलमा। नत्र भने यहीँबाट बढ्छ भने तपाईँको फेरि त्यो कभर हुन त्यति गाह्रो पनि नहोला। यो चाहिँ कसैले चलाइरहेको स्टक हो, यसमा एकदमै ठुलो गिरावट एकदम ठुलो बढोत्तरी हुन कुनै समय नै लाग्दैन है, त्यस कारणले पनि लाइट भन्नुहुन्छ। धन्यवाद। सर नेपाल ब्याङ्क लिमिटेड 510को पुरानो बाई छ, स्टप लस गर्न सकिएन, अब थप्ने कि नथप्ने कुनै बेस्ट आइडिया दिनुहोस्। अब थप्ने है, नेपाल ब्याङ्क 500मा किनेको मान्छेले अब चाहिँ थप्ने, जति किता छ त्यसको सके डबल नत्र बराबर थप्नुभयो भने तपाईँको डब्लुएसिसी मजाले तल आउँछ, त्यसपछि मात्रै तपाईँ यो कम्पनीबाट निस्कन सक्नुहुन्छ, होइन भने चाहिँ गाह्रो गाह्रो नै पर्छ। सर नेपाल ब्याङ्क लिमिटेडको 500 यो भइसक्यो। एमएमएफडिबी मर्जरमा गछ तर कहिलेबाट आउँछ सर? यो तनाव दियो, पैसा यसैमा फस्या छ, अब घटेर आउँछ कि मर्जरबाट के कसो हुन्छ, कहिले बेच्न मिल्छ सर? यसको कुनै न्युज पनि छैन। खासमा 15 दिनभित्र कारोबार सुचारू गर्ने भन्ने रुल्स हो, तर नेपालमा रुल्स कसले मान्नु होइन। यत्रो धेरै दिन भइसक्यो, धेरैजनाको पैसा मिरमिरे लघुवित्त र मेरुडे लघुवित्तमा फसेर बसेको छ। कारोबारमा आएपछि भनौँ न केही चाहिँ साथीहरूलाई अब माइक्रो माइक्रो मुभ आइरहेछ, त्यो मुभ छुटिसक्यो, धेरै तनाव चाहिँ भएको छ। तर यो लगानीकर्तामाथिको चाहिँ अन्याय नै हो। जतिसक्दो चाँडो चाहिँ कम्पनीले बुझेर त्यसलाई लिस्टेड गर्ने अथवा तितोपत्र बोर्डले हो कि कसले हो त्यसको व्यवस्थापन गरिदिनु पर्ने चाहिँ हो।
यही नै प्रब्लम नेपालमा, यस्तै प्रब्लमले गर्दा न सेयर मार्केट आज यसरी बसेको छ। आज कुन किन्ने होला भन्नुभएको छ। आज बिदा छ, आज कुनै नकिन्ने छ। अब भोलिको लागि चाहिँ मैले वाच लिस्ट दिइहाल्छु, भोलि भन्नाले आइतबारको लागि। एनएलआइसी सिएचसिएल किन्न खोजेको के गर्ने होला भन्नुभएको छ। एनएलआइसी सिएचसिएल एकदम ल, मैले वाच लिस्टमा राख्न खोजेको कम्पनीहरू तपाईँले भनिदिनु भयो। एनएलआइसी चाहिँ त्यति धेरै रिकमेन्ड गर्दिनँ मैले, यद्यपि सपोर्टमा छ है, बाई गर्ने हो भने सपोर्टमा छ। सिएचसिएल चाहिँ मेरो स्पेसल रिकमेन्ड अब रहन्छ, यो लङ टर्मको लागि बाई गर्ने बेला भयो भनेर मैले हजुरलाई चाहिँ जनाउ घन्टी दिएँ। 430को सपोर्टमा तपाईँले पार्सियल्ली मजाले लिन मिल्छ। लामो समय 3 पटक भयो, 1 2, अब तेस्रो पटक यो ठाउँमा ठोकिन आउँदैछ। यद्यपि यसलाई ब्रेकडाउन दिन्छ भने तल नजाला भन्न चाहिँ सकिँदैन, तर पनि पार्सियल्ली मजाले यसमा एड गर्न सकिन्छ। यो किनेर राख्ने बेला हो। यो वाच लिस्ट भयो फर लङ टर्मको लागि है, लङ टर्मको लागि वाच लिस्ट पनि भयो। कम्पनी राम्रो छ, प्रत्येक वर्ष लाभांश दिन्छ यसले। अहिले आगामी आर्थिक वर्षमा पनि 10% एबोभ नै लाभांश दिन सक्ने क्षमता राख्छ। इडिबिएल र केएसबिबिएल buy zone and target sir भन्नुहुन्छ। इडिबिएल, केएसबिबिएल, इडिबिएल एक्सल डेभलपमेन्ट ब्याङ्कको 381मा छ यसको अहिले चलेको मूल्य। 371 पहिलो सपोर्टको area, first buy zone partially, त्यसपछि 344, 344 आउँछ भने ट्रेडको लागि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। यो पनि एक्सल डेभलपमेन्ट ब्याङ्क पनि अलिकति सप्लाई कम भएको मध्ये पर्छ, 61 लाख किता मात्रै यसको सप्लाई हो है। फन्डामेन्टली चाहिँ खासै राम्रो छैन, माइनसमा छ इपिएस, 151को नेटवर्थ। विगतमा त निकै राम्रो थियो, तर अहिले चाहिँ यसको रिपोर्ट चाहिँ एकदम खस्किएर तल आएर बसेको छ। विगतमा हेर्नुहोस् त धेरै माथि पुगेको थियो, तर पछिल्लो समय रिपोर्ट एकदमै नराम्रो आइसकेपछि यसको हालत यस्तो भएको। 396 लामो समयदेखिको साइडवेज छ, मतलब रेसिस्टेन्स छ, त्यसलाई तोड्यो भने यसमा चाहिँ एउटा राम्रो मुभमेन्ट आउन पनि सक्छ। तर यसको थर्ड क्वार्टर रिपोर्टमा पनि डिपेन्ड हुन्छ। थर्ड क्वार्टर रिपोर्ट आइसकेको अवस्था रहेछ, थर्ड क्वार्टरमा पनि रिपोर्ट त्यति आशाजनक चाहिँ आउन सकेको अवस्था छैन। ट्रेडको लागि मात्रै हेर्नुहोला। तपाईँको रेगुलर भ्युज हो सर म भन्नुभएको छ, धन्यवाद सर। सूर्यज्योतिलाई के होला त अहिले डेट लिङ्क दिनुहोस् न, डिटेल लिङ्क दिनुहोस् न। मैले भने त सूर्यज्योति लाइफ बोनस सेयरको कारणले अलि थला परेर बसिरहेको अवस्था छ, सप्लाई बढ्दै गइरहेको अवस्था, लाइफ इन्सुरेन्समा अलिकति चाम पनि कम भइरहेको अवस्था, लाइफ इन्सुरेन्समा यो चाहिँ पोलिसी सरेन्डर गर्ने प्रतिशत पनि बढेको अवस्था, यी कारणले गर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्समा अलिकति प्रब्लम देखिएको छ। लाइफ इन्सुरेन्स खासै मोमेन्टम देखाएको छैन। त्यो भनेर चाहिँ हिजो हाइड्रो पनि त्यही भन्दा भन्दै मोमेन्टम आएको हो, माइक्रो पनि खतम भन्दा भन्दै ल हेर्नुहोस् कस्तो राम्रो मोमेन्टम आयो। त्यस कारणले buy at the bad news नै हो। तल तल झरेको बेलामा चाहिँ लाइफ इन्सुरेन्सलाई अकुमुलेसन गर्नुहोस्, छिटो मोमेन्टम आउने अपेक्षा चाहिँ नराख्नुहोस्, तर sooner or later you will earn nicely. Good morning sir, भिएलसिएलको locking खुल्दैछ? होइन, मैले अघि नै यसको अनलक डेट बताइदिएँ। 2520को बाई हो, के गर्दा ठिक होला, यसको मैले स्पष्ट राय दिइसकेँ। भिएलसी नमस्कार गुरु, हजुरलाई धन्यवाद भन्नुहुन्छ, हजुरलाई पनि धन्यवाद। नमस्कार, सिएलआई आरएनएलआईको एनालाइसिस गर्नु न भन्नुहुन्छ। सिएलआई र आरएनएलआई बाई गर्ने जोनतिर थिए सिएलआई र आरएनएलआई है। सिटिजन लाइफ इन्सुरेन्स 440तिर फेरि रिएड गर्नुहोला, यसमा धेरै हेर्नै परेन है। मोमेन्टम त्यति स्ट्रङ बनिसकेको छैन, तर एकुमुलेसन गर्ने बेला हो। थोरै थोरै यसको चाहिँ यो लोभन्दा यो लो अलिकति माथि बनेको छ, सर्दै सर्दै चाहिँ गइरहेको अवस्था छ। यसमा चाहिँ यो टाइपको कप टाइपको हरू बनिरहेका छन् र एकचोटि यसले यस्तरी स्विङ माथि दिनुपर्ने अवस्था चाहिँ आउँछ, त्यो खालको सिनारी आउनेछ। त्यसको लागि त तपाईँले घटिरहेकै बेलामा किन्ने हो। 440 अबको सपोर्ट बाईको लागि। आरएनएलाई 420को लेभलमा एकदमै रिकमेन्ड गरेको थिएँ, एउटा स्विङ दियो पनि त्यो लेभलबाट होइन, एकै दिनमा बढेको थियो। 40को पेरिफेरीमा बेच्ने मौका पनि दियो यो लेभलमा किनेर भनौँ न। फेरि पनि यसको नियर आउँछ भने रिएड गर्ने नै हो। आरएनएलाई अस्ति राम्रै सेलिङ आएको छ, फेरि पनि आउला, 420तिर आउँछ भने एड गर्न मिल्छ है। मर्निङ सर भन्नुहुन्छ, नमस्कार। नमस्कार, तपाईँको भिडियो सधैँ हेर्छु, बहुत मनपर्छ भन्नुहुन्छ, धन्यवाद सर यो मोटिभेसनको लागि। सर नमस्ते, एनएबिबिसी फन्डामेन्टल गुड त होइन, तर पनि 458को बाई थियो, अब यसलाई लो क्यापको हिसाबले एभरेज गर्दा बेस्ट हुन्छ कि स्विङमा सेल गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। एनएबिबिसी मैले एकदमै अलर्ट पनि गराउँछु हजुरलाई, स्विङहरू आउँछन्, स्विङ खाने निस्किहाल्ने है, च्यापेर राख्यो भने ठुलो नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। अहिले पनि 440मा छ। अब तपाईँले यसको फेरि पनि 420सम्मको करेक्सन आउने चान्स बढेर गएको छ। यसको सप्लाई चाहिँ एकदमै कम हो होइन, किनभने यसको जम्मा 7,65,000 किता हो। 420 को पेरिफेरीमा फेरि आउँछ। यो फेरि कस्तो हुन्छ भन्दाखेरि विकास ब्याङ्क चल्दाखेरि चल्ने हो कि, विकास ब्याङ्क चलेन भने फेरि यो त्यत्तिकै थला परेर बस्छ, फेरि सप्लाई कम छ भनेर मात्रै पनि हुँदैन। त्यस कारणले अब तपाईँले चाहिँ कतिमा किन्नुभयो यसलाई भने 458मा भनेपछि तपाईँ त पुरै टुप्पोमा पर्नुभएछ, यो दिनमा किन्नुभएछ। अब कहाँको टार्गेट राखेर यहाँ किन्नुभयो है। अब अहिलेलाई यत्तिकै छोडिदिनुहोस्, यो लेभलमा आयो भने रिएड गर्नुहोस्, 420तिर आउँछ भने रिएड गर्नुहोस्, यतैबाट फर्किन्छ भने तपाईँको जोनमा चाहिँ चाँडै नै पुग्छ। कि भने तल आएपछि मात्रै थप्नु होला, अहिले वेट एन्ड सी गर्नुहोस्। मर्निङ सर, भजनले डिस्टर्ब होइन, एनर्जी मिलिरहेको छ, सम्भव भएसम्म त्यहीँबाट भिडियो बनाउनु होला भन्नुभएको छ। हस् धन्यवाद, यो मोटिभेसन नै हो मेरो लागि त। मैले यसले चाहिँ अडियन्सलाई अलिकति डिस्टर्ब भयो कि भन्ने अलिकति तनाव पनि फिल भइरहेको थियो। आज चाहिँ भजन बजेको छैन, मलाई पनि सधैँ बजिरहेको, आज किन बजेन भन्ने लागिरहेछ। मन्दिरमा सायद केही समस्या आयो कि, आशा गरौँ चाँडै चाहिँ त्यो समस्या समाधान होस्, अब ईश्वरको कृपाले हुन्छ पनि। सर एसआइएफसी 380 को डब्लुएसिसी छ, सेल टार्गेट कति भन्नुभएको छ? एसआइएफसी 380मा किन्नु भएको रहेछ। एसआइएफसी एकपटक चाहिँ तपाईँले प्रफिट बुक गर्नुपर्ने हो कि यतिको बढिसकेपछि हामी प्रफिट बुक गर्ने चाहिँ चुकिरहेका हुन्छौँ भन्नेहरूले पनि प्रायः जसो बाईको लागि मात्रै भनिदिनुहुन्छ, सेल भनिदिनुहुन्न। मैले चाहिँ प्रायः कुनै स्टकलाई किनिसकेपछि यो लेभलमा एकचोटि प्रफिट बुक गर्नु पनि पर्छ भनेर भन्छु र कतिपयले बजार घटाउनलाई चाहिँ यसरी सहयोग गर्छौ तिमीहरूले भन्नुहुन्छ, तर त्यसो होइन। अनि केही नयाँ लगानीकर्ताहरू सधैँ किनी मात्रै रहने अनि प्रफिट चाहिँ ठुलो लगानीकर्ताहरूले मात्रै खाने हो र होइन, हामी सानोतिनो लगानीकर्ताहरूले पनि बेला बेलामा प्रफिट बुक गर्नै पर्छ। तपाईँ थोरै ढिला चाहिँ गर्नुभयो है, किनभने यो रेड क्यान्डल बनेपछि नेक्स्ट यो दिनमा चाहिँ बेच्ने दिन थियो र त्यो बेच्ने चान्स पनि दिएको थियो 446। अब पनि फेरि अब के हुन्छ, यो लेभलमा आउन सक्छ, 420तिर आएर फेरि मुभ जान चाहिँ सक्छ। तर तपाईँले के हुन्थ्यो, यो लेभलमा 50मा बेचेर फेरि 20मा किन्ने चान्स पाउन सक्नुहुन्थ्यो नि त, होइन? त्यो मौका चाहिँ तपाईँले गुमाउनु भयो। फेरि 427मा छ, अब तलतिर आयो भने त एड गर्ने बेला हुन्छ। एसआइएफसी कम्पनी कस्तो छ एकपटक हेरौँ। केही हदसम्म इपिएस पोजिटिभ भएको not bad company हो कि यो, ठिकै छ। 46,14,000। फाइनेन्समा रिटेस्ट गर्न आएको जस्तो देखिएको छ, फेरि फाइनेन्समा एउटा मुभ जरुर आउनेछ। तल आउँदा थप्ने हिसाबले बस्नुभयो हुन्छ। अब चाहिँ 80 भनेपछि केही प्रफिट त रहेछ अझ हजुरलाई, जति छ त्यसको 30% सेल गर्दा हुन्छ सर, पर्सि सानो मुभ आउँछ भने पुरै चाहिँ नबेच्नु होला। अब फाइनेन्समा फेरि अर्को र्यालीमा छुट्न सकिन्छ। सरको गेम खेलिरहेछ, हजुरको नजिक हल्का डिस्टर्ब आइरहेको छ भन्नुहुन्छ, हजुर सरी त्यसको लागि। Good morning sir, NICA long term इन्भेस्टमेन्टको लागि कस्तो हुन्छ, बेस्ट हुन्छ भन्ने लाग्छ मेरो धारणा चाहिँ, अब डिसिजन हजुरले लिने हो। सर ग्रामीण विकास लघुवित्तको हेरिदिनु न, लिन मिल्छ कि नै भन्नुहुन्छ। मलाई तपाईँहरूलाई चाहिँ सकेसम्म सर्टकटमा लेखिदिनु होला, जिएलबिएसएल, यसरी जिएलबिएसएल हेरिदिनुहोस् भनेर भनिदिनु होला। ए सरी, यो त होइन नि त, गुराँस लघुवित्ततिर लाग्यो। अब ग्रामीणको के छ, मेरो लगानीले चाहिँ देखाउँछ कि GRAM ग्रामीण, अब देखाएन, GRAMIN। अब यसको सङ्केत ठ्याक्कै याद भएन, भेटिएन है, सरी मैले तत्काल भन्न सकिनँ, यो भिडियोलाई डिस्टर्ब हुने भयो त्यसरी धेरै खोज्दाखेरि। अर्को पटक चाहिँ तपाईँले भोलि पनि टाइम छ, यो भिडियोमा कमेन्ट गर्नुहोस्, म भोलि भनिदिन्छु अर्को जिज्ञासा र प्रतिक्रियाको चरणमा। सर शिवमको गरिदिनुहोस् न भन्नुभएको छ। शिवम पार्सियली लिन मिल्ने जोनमा छ सर शिवम है। 500को नियर पार्सियली हामी एड गर्दा हुन्छ, धेरै सोच्नु पर्दैन। एनटिसी 830को बाई छ, के गर्ने? लङ टर्म स्टक हो यो, सानोतिनो मुभहरू यसमा आउँछ, तर तत्काल धेरै ठुलो मुभको अपेक्षा नराख्नुहोस्। 815को जोनमा लङ टर्मको लागि बाई गरेर पार्सियली राख्न मिल्छ। 768मा दोस्रो बाई जोन हुन्छ। अब यो लेभलमा किनिसक्नु भएको छ, तपाईँ यो लेभलको वेट गर्नुहोस्, अन्यथा यत्तिकै रहन दिनुहोस् है। एएचएल हेरिदिनुहोस् सर, 246को डब्लुसी छ, लामो समयदेखि बढ्न सकेन भन्नुहुन्छ। एएचएल 246को डब्लुसिसी एएचएल अब 246मा किनेको हजुरले यहाँ पुग्दाखेरि पनि हेरेर बस्नुभयो, यो लेभल 500 पुग्दा पनि हेरेर बस्नुभयो भनेपछि तपाईँ अलिक प्यासिभ लगानीकर्ता हो। हेर्नुहोस्, यति प्यासिभ पनि बजारमा हुनु हुँदैन। यति प्यासिभ हुनुहुन्छ भने त ब्याङ्किङ किनेर राख्ने हो। हाइड्रोका सेयरहरू यति राम्रो बढ्दाखेरि प्रफिट बुक गर्ने हो है। अब अहिले चाहिँ अब दुई चार सय चार सय छ 466 पुग्यो भने तपाईँले प्रफिट बुक गर्ने, इन्ट्राडेमा परि पुगिरहेछ, बरु तल आउँदा फेरि थप्ने बारेमा सोच्नुहोस्। एकचोटि प्रफिट बुक गर्नुहोस्, 50% भयो भने लिनुहोस्। हाइड्रोमा मुभमेन्टमा आयो भने ब्रेकआउट दिएला। कम्पनी फन्डामेन्टल्ली 8,40,000 किता सप्लाई, 26को 2 महिना 26 तारिकमा अनलक हुनेछ। मेगावाट क्यापेसिटी 6 मेगावाट, इपिएस माइनसमा, नेटवर्थ 105। भनेपछि इन्भेस्टमेन्टको एङ्गलबाट हेर्दै नहेर्नुहोस्, ट्रेडको एङ्गलबाट हेर्नुहोस्। त्यस कारणले बेला बेलामा प्रफिट बुक गर्न चाहिँ नबिर्सनुहोस् है। त्यही सुझाव मेरो रह्यो। सुझाव मेरो हुन्छ, जहिले पनि निर्णय हजुरहरूको हुनुपर्छ। एनटिसी बुलसम्म कति पुग्छ भन्नुहुन्छ, मलाई 2000सम्म पुग्ने शङ्का लाग्छ, मतलब आफ्नो एनालाइसिस छ त्यसमा 2000सम्म पुग्छ, तर यसमा चाहिँ एकदम स्लो मुभ आउँछ। मसँग एक किता पनि छैन अहिलेलाई। मुभ सुरु भयो भने लिउँला अथवा नलिन पनि सकिन्छ। अब ट्रेडबाटै भनौँ न, अथवा अरू थुप्रै कम्पनीहरू छ अन्डर भ्यालुड भएको। एनटिसी पनि not bad के बाईको लागि, तर मैले लिएको छैन। अलिकति चाहिँ पोर्टफोलियोमा राख्न लायक कम्पनी चाहिँ हो। यो लेभलमा आइहालेछ भने चाहिँ छोड्ने होइन है, आउने सम्भावना पनि नभएको होइन कि एकदम भोल्युमसहित जो आइरहेको छ यतातिर आयो भने किन्नु पर्ला भन्ने सोचिरहेको हो। 780तिर अथवा 800तिर आयो भने पनि सोचौँला। लङ टर्मको लागि 1400-1500देखि 2000को लेभलको टार्गेट राखेर किन्न सक्नुहुन्छ। सर एचआरएल र एचएलआईको भनिदिनु पर्यो भन्नुभएको छ। यो दुइटै एकदम हाई सप्लाईले गर्दाखेरि बढ्न सकेको छैन, मोमेन्टम छैन होइन, नभएको कुरा चाहिँ स्वीकार्नुपर्छ। एचआरएलमा पनि ठिकै मोमेन्टम देखिएको छैन। अब पार्सलले लिएर राख्न मिल्ने जोनमा हो, एकदम धेरै सप्लाई छ, त्यस कारणले छिटो मोमेन्टम आउँदैन। यसको लागि नेप्से नै तन्किनुपर्छ, नेप्से नै ठुलो मुभका साथ अगाडि बढ्नुपर्छ। इपिएस 12को 147 नेटवर्थ हो यसको तपाईँ हेर्न सक्नुहुन्छ 3 करोड किता चाहिँ यसको पब्लिक सेयर हो, एउटा ब्याङ्क बराबर हो कि यो, त्यस कारणले पनि बढ्न गाह्रो भइरहेको हो। अनि अर्को एचएलआई हिमालयन लाइफ इन्सुरेन्स भन्नुभयो। हिमालयन लाइफ इन्सुरेन्सको हालत पनि त्यस्तै हो, 3 करोड 93 लाख किता चाहिँ हो, सप्लाई बढी छ, त्यो कारणले मोमेन्टम छैन। यद्यपि कम्पनी फन्डामेन्टली त्यति नराम्रो चाहिँ देखिएको अवस्था छैन। सानोतिनो मुभहरू आउने गर्छ, 380-70को लेभलमा आउँदाखेरि किन्ने, 400भन्दा माथि बेच्ने गरेर पनि यसमा केही हदसम्म कमाउन सकिन्छ है। I am a regular viewer, thank you for your good suggestions भन्नुहुन्छ, धन्यवाद हजुरलाई पनि। एचएलआई किन्ने समय भएको हो र सर भन्नुहुन्छ। एचएलआई भर्खरै भने बाइकको लागि यो लेभल 380-90मा चाहिँ किन्दा हुन्छ। लङ टर्मको लागि नै राख्नुहुन्छ भने त तपाईँले 500-600मा बेच्न पाइहाल्नुहुन्छ, त्यो हिसाबले जाने हो भने। सर्ट स्विङ चाहिँ यस्तोमा एकदम कम आउने गर्छ है। जिसिआइएल पनि किन्ने जोनमा आएको जस्तो छ, हेरिदिनुहोस् भन्नुहुन्छ। पार्सियल एडिङ जोनमा हो जिसिआइएल पार्सियल एडिङ जोनमा हो है। तपाईँले यो लेभलमा पार्सियली लिनु मिल्छ 475को लेभलमा। त्यसपछि अर्को एडिङ जोन 450 हुन्छ, त्यसपछि अर्को 423 हुन्छ। योभन्दा तल चाहिँ जान सक्छ जस्तो मलाई लाग्दैन। यी तिनवटा जोनलाई 30 30 40को बाई रेसियोमा बाई गर्दा हुन्छ। हजुरको भिडियो सधैँ सुन्छु तर मेरो कमेन्ट जहिले पनि स्किप गर्नुहुन्छ, किन हो सर भन्नुहुन्छ। होइन हो कृष्ण दाहाल सर, के दुश्मनी छ र हो हाम्रो त्यस्तो मिस भयो होला सर, आज त छुटेन, बट खै तपाईँको कुनै जिज्ञासा छैन। आइएम लाइफ इन्सुरेन्सले मजाले डुबायो, 585मा किनेको सुरुतिर यस्तो बोनस दिँदा पनि सर्किट लागेन, अब के गर्ने सर, यस्तै तल कति आएको बेला एभरेज गर्दा ठिक होला? हेर्नुहोस्, गुड न्युज आइसकेपछि त्यो कम्पनी त्यो दिनमा नकिन्नुहोस्, जहिले पनि मेरो सुझाव।
गुड न्युजको बेलामा नकिन्ने र ब्याड न्युज आएपछि पनि आइहालेकै दिनमा चाहिँ नकिन्ने। आइहालेको दिनमा कसरी किन्न सकिन्छ भने यदि पहिल्यैदेखि घटिरहेछ भने आइहालेको दिनमा ठुलो फल भयो भने बरु किन्ने है। गुड न्युज र ब्याड न्युजको कसरी आफूले गुड न्युज र ब्याड न्युजमा काम गर्ने भन्ने सन्दर्भमा गुड न्युज आएकै दिनमा कहिले पनि नकिन्ने, ब्याड न्युज आएको दिनमा चाहिँ यदि त्यो कम्पनी पहिलेदेखि घटेर तल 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 आइरहेको छ र ब्याड न्युज आएको दिनमा ठुलो फल हुन्छ भने त्यो दिन किन्ने। त्यस कारण buy at the bad news भनिन्छ नि। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ ब्याड न्युजको फाइदा कसरी हुन्छ। अब यो यहाँबाट घटिरहेको थियो, घटिरहेको थियो, यसको अनलक हुने डेट आयो, ड्याङ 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 फल भयो है। यो अब ब्याड न्युजको इफेक्ट अनि एउटा ग्रिन क्यान्डल बन्यो, buy at the bad news यहाँनिर किन्ने है। स्विङ आयो फेरि बेचिदिने, किनभने ब्याड न्युजको इफेक्ट त सकिएको हुँदैन। ब्याड न्युज भन्नाले अनलकिङ डेटलाई ब्याड न्युजै मानौँ होइन। त्यसै गरी आइएलआईको पनि हेर्नुहोस् त, गुड न्युजको इफेक्ट, गुड न्युजको इफेक्ट होइन, पहिले बढिरहेको थियो नि त, यो न्युज आउनुभन्दा पहिले बढेको हो नि त, यो त हिजो मात्रै बढेको होइन। यदि हिजो मात्रै बढेको भए तपाईँले फाइदा कमाउनुहुन्थ्यो नि त, यहाँदेखि बढेको 520बाट बढ्यो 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 होइन। हिजो गुड न्युज आयो स्वाट्ट बढ्यो, 600 पुग्यो, यो त बेच्ने ठाउँ थियो है। 20मा किनेकोले त 70 पोइन्ट कमाइसक्यो, उसले 20-30% बोनस किन हेर्छ सुरुमा, एकपटक बेचिहालौँ न, फेरि तल आएपछि किनौला भन्छ। यहाँनिर बेच्यो, राम्रो कमायो होइन 600मा। फेरि तपाईँको यो जोनतिर आयो भने किनौला, अब 540-50को एरियातिर आउन दिनुहोस्, आइहाल्छ भने फेरि किन्दा केही फरक पर्दैन। टुप्पोमा नपर्नु पर्थ्यो, परिहाल्नुभयो। अब चाहिँ तल आउँदा थप्ने बारेमा सोच्नु, लङ टर्मको लागि चाहिँ राम्रै छ कम्पनी है। गुड न्युज र ब्याड न्युजमा कसरी कारोबार गर्ने भन्ने सन्दर्भमा मैले भने मेरो धारणा, यसले पनि तपाईँलाई केही लाभ हुन्छ होला। एसआरएलाई बाई गर्दा कस्तो होला सर भनिदिनुहुन्छ, भनिदिनु भन्नुभएको छ। एसआरएलाई not bad, 420को नियर क्याच गर्दा हुन्छ है। नमस्कार हजुर, यो एमकेएचएल के गर्न बिजोग बनाउला जस्तो छ, 423 भन्दा तल झर्ला जस्तो छ, के गर्ने भन्नुहुन्छ एमकेएचएल। माइखोला एउटा राम्रो मुभ दिएर झरिरहेको अवस्था छ। 400को नियर आउने सम्भावना बढेर गएको छ है। अझै पनि 400को नियर आउने सम्भावना बढ्यो। अब माथि किन्नु भएको थियो भने स्टप लस गर्न ढिला भइसक्यो। अब हजुरले चाहिँ यो 400को नियर आयो भने रिएड गर्ने। कम्पनी चाहिँ केही हदसम्म राम्रै हो कि 15,29,000 किता हो यसको, इपिएस 3, नेटवर्थ 101को छ। 400को नियर क्याच गर्नुहोला, पार्सेल लिन सुरु गर्नुहोला। माथि फस्नु भएको छ भने एभरेज गर्न सुरु गर्नुभयो हुन्छ। तत्काल अनलक हुने डेट पनि छैन यसको है, 26मै छ। त्यस कारणले एकदमै डराउनु पनि परेन, तपाईँले चान्स पाउनुहुन्छ फेरि पनि निस्किने भन्ने लाग्छ मलाई चाहिँ। प्रफिट बुकिङ चाहिँ चलिरहेको छ निरन्तर रूपमा। हाइड्रोमा मुभ नआएर पनि यस्तो भएको हो है। लामखुट्टे धेरै आउँछ कि क्या हो भन्नुभएको छ। लामखुट्टे त अति नै सर। साइन कतिसम्म जान्छ होला? साइन राम्रै बढेको छ है। अब बढ्यो भनेर माथि माथि गएर किन्ने भन्दा पनि एकपटक प्रफिट बुक गर्ने बारेमा सोच्नु होला। साइनमा राम्रै मुभ छ। अस्तिको दिनमा हायर प्राइस रिजेक्सन भएको छ, 403 भन्दा माथि सस्टेन हुन सकेन। फेरि पनि यो लेभलमा 360मा किन्नुभएको साथीहरूले 400को नियरमा 30-40% प्रफिट बुक गर्नुभयो राम्रो हुन्छ भन्ने सुझाव हो मेरो। बढ्न त कतिसम्म बढ्छ भन्ने कुरा गर्नुहुन्छ भने लामो समयदेखिको साइडवेज तोडेर 400 माथि बस्यो भने ठुलो मुभहरू पनि आउन सक्छ, तर त्यो भनेर हामी यत्तिकै बस्न मिल्दैन। उसो त पछिल्लो 2 दिन राम्रै भोल्युम आएको छ, हायर प्राइस रिजेक्सन भएको छ, केही सेलिङ पनि भएको छ। त्यस कारणले अब सन्डे आउने स्विङमा पार्सियली प्रफिट बुक गर्नुभयो भने त्यो बेटर हुन्छ भन्ने लाग्छ। यत्तिकै फन्डामेन्टल भएका कम्पनी तल छन्, ती कम्पनीतर्फ सिफ्ट भए पनि हुन्छ। बुलसम्मकै कुरा गर्नु छ, लङ टर्म ट्रेडर हो, लङ टर्म इन्भेस्टर हो भने चाहिँ अब यो सानोतिनो प्रफिटहरू हेरेर बस्ने अथवा बुक गरेर बस्ने गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन है। ट्रेडरको एङ्गलबाट मैले त्यो कुरा भनिदिएँ। मसँग सिवाइसिएल, मेरो, एसकेबिपिएल, जेबिएल, समता, नाडिप छ, यसमा सबैको सेलिङ पोइन्ट भनिदिनु न, अनि कुन कुन अहिले होल्ड गर्ने भन्नुहुन्छ। भर्खर धेरै जसो चाहिँ अब फाइनेन्समा पनि पार्सियली प्रफिट बुक गर्ने बेला भएको छ, जस्तो मेरो भन्नुभयो होइन, मेरो पनि पार्सियली प्रफिट बुक गर्दा हुन्छ 700को एरियामा। सिवाइसिएल भन्नुभएको छ, सिवाइसिएल अहिले होल्ड गर्नुहोस्, 1700 1800मा पार्सियली प्रफिट बुक गर्नु होला। अनि नाडिप भन्नुभएको छ, नाडिप पनि राम्रो बढ्यो, पार्सियली प्रफिट बुक 800को नियर पुगेर फर्केको छ, 800मा पार्सियली बुक गर्दा हुन्छ। अनि सबैमा पार्सियली गर्ने हो किनभने माइक्रोमा मुभ राम्रै देखिएको छ। लङ टर्म इन्भेस्टर भने मतलबै नगरिकन राख्दा हुन्छ। एसकेबिबिएल एडिङ जोनमा छ है, एसकेबिबिएल थप्दा हुन्छ, बेच्ने भन्दा पनि तल आउँछ भने फेरि थप्ने बेला हो, अझै पनि यसलाई बेच्ने बेला भएकै छैन। अर्को चाहिँ तपाईँको जेबिएलबी भन्नुहुन्छ, जेबिएलबी पनि थप्ने नै बेला हो, अझै पनि धेरै बढेकै छैन नि यो कम्पनी त है। जेबिएलबी पनि थप्ने बेला हो। प्रफिट बुक गर्ने बेला मेरो नाडिपहरूमा चाहिँ अलिअलि प्रफिट बुक गर्ने बेला भएको देखिन्छ, अरू चाहिँ तपाईँको थप्ने बेलामा नै छन् है। जेबिबिएल हो बढ्न बाँकी भन्नुहुन्छ, जेबिबिएल सप्लाई बढी भएर चाहिँ अलि खासै आएको छैन सर है। जेबिबिएल बढ्न बाँकी चाहिँ हो। अब हेर्नुहोस् सप्लाई बढी भएको के हाल हुन्छ, 3 दिन बढ्यो फेरि 305मा किन्नेहरूलाई तल ल्याइसक्यो, फेरि तल आउँछ भने फेरि 280 नियर अथवा 290तिरबाट फर्किन थाल्छ भने इन्ट्री गर्दा हुन्छ। यो चाहिँ घट्दाखेरि भोल्युम आएको छैन कि, त्यस कारणले अब यो विकास ब्याङ्कमा ठुलो करेक्सन चाहिँ हुने सम्भावना कम नै देखेको छु मैले है। अन्य कुरा यथावत रहेमा मेरो नाडी 700को बाई छ, होल्ड कि सेल हुनुहुन्छ, मैले भने पार्सियली प्रफिट बुक गर्ने जोनमा छन्। एसएडिपिएल कतिमा बेच्ने अनि एमसिएचएल के गर्ने होला? माइक्रोमा राम्रो प्रफिट भएकाहरूलाई मैले के सुझाव, 30% प्रफिट बुक गर्ने, फेरि तल आउँछ भने एड गर्ने होइन, प्रफिटै बुक नगरेर चाहिँ बस्नु हुँदैन कि, त्योभन्दा माथि बढ्छ भने पनि पछुताउनु हुँदैन होइन, किनभने मार्केटमा बेला बेलामा प्रफिट बुक गरिएन भने के हुन्छ भने कहिलेकाहीँ आफूले किनेको भन्दा पनि तल आइदिने र त्यति धेरै प्रफिट भएको थियो मैले बुक गरिनँ भनेर त्यसले चाहिँ साइकोलोजिकल्ली चाहिँ तपाईँलाई कमजोर बनाउँछ है। बेला बेलामा कमाउनु भयो भने नि तपाईँमा हिम्मत बढ्ने अथवा चाहिँ तपाईँलाई एउटा चाहिँ भनौँ न बजारबाट कमाउन पनि सकिँदो रहेछ भन्ने मानसिकताको विकास हुन्छ। यो त बजार त एउटा साइकोलोजी पनि त हो, तपाईँको साइकोलोजी बजारमा जहिले पनि बुलन्द हुन जरुरी छ। त्यसको लागि तपाईँले बेला बेलामा कमाउन जरुरी छ। र तपाईँले एउटा कुरा के भने तपाईँले बेचिसकेपछि बढ्छ भने पनि तपाईँको हृदयलाई चाहिँ उदार बनाउन जरुरी छ। ओहो मैले बेचेँ यहाँ पुग्यो, नट त्यो होइन, मैले कमाएँ नि त अरूले पनि कमाओस्, के फरक पऱ्यो, मैले त यति कमाएँ भनेर गर्व गर्ने हो नि, मैले कमाएँ तर त्योभन्दा अरू धेरै बढ्यो भनेर चुकचुकाउन थाल्ने हो भने मार्केट तपाईँको लागि होइन। मार्केटमा खुला हृदय लिएर आउनुपर्छ, खुला हृदय भएकै मान्छेले कमाउने हो। एउटा स्टकबाट चाहिँ 1 लाख कमाइरहँदाखेरि अर्कोबाट 50,000 गुमाउँदाखेरि पनि एउटाले के सोध्छ भने ओहो यसबाट 50,000 गुमाएँ, उता 1 लाख कमाएको बिर्सिरहेको हुन्छ, 50,000 गुमेको सम्झिन्छ। एज अ होलमा मैले 50,000 कमाएँ भन्ने छोडिदिने, 50,000 गुम्योसँग मतलब भएन, एज अ होलमा 50,000 कमाइयो भनेर गर्व गर्ने, अगाडि बढ्ने। I think with broad concept, खुला हृदयका साथ अगाडि बढ्नुहुन्छ भने मार्केट तपाईँको लागि हो, होइन भने मार्केटले तपाईँलाई केवल पीडा दिन्छ, तनाव दिन्छ, रोग दिन्छ, बर्बाद गर्छ। यदि तपाईँ खुला हृदयको हुनुहुन्छ भने तपाईँलाई पैसा दिन्छ, मनोरञ्जन दिन्छ, तपाईँलाई व्यस्त समय, तपाईँलाई व्यस्त बनाउँछ अथवा काम दिन्छ, तपाईँलाई खुसी पनि दिन्छ, तपाईँलाई बेकाम हुनुहुन्छ भने बेकामबाट पनि बाहिर निकाल्छ, तपाईँ रोजगार हुनुहुन्छ, स्वरोजगार बन्नुहुन्छ। अनि न कसैसँग किचकिच, न कसैसँग झन्झट, न मालिक न नोकर, तपाईँ स्वयं खुद मालिक, आफै कारोबार गर्ने होइन, घरभित्र बस्ने, बाहिर जानु पनि पर्दैन। मार्केट त धेरै सुन्दर छ, I think so है। त्यस कारणले खुला हृदयका साथ मार्केटमा बस्नुहुन्छ भने तपाईँ राजा जस्तो फिल गर्नुहुन्छ, I think so. Anyway मेरो धारणा राखेँ, तपाईँहरूलाई कस्तो लाग्छ आफै सोच्नुहोस्। गुड मर्निङ सर, एसएलआइसी भनिदिनुहोस् न, भनिसकेँ मैले यसको बारेमा। बिएफसी नेक्स्ट विक घट्ला कि बढ्ला भन्नुभएको छ। बिएफसी हौ, अब बेस्ट फाइनेन्स 380मा आइसक्यो, 420बाट घट्न दिनुहोस्, 360 आयो भने क्याच गर्दा हुन्छ है। नेक्स्ट विक 360, नेक्स्ट विक घटेर फेरि माथि जान सुरु गर्छ भन्ने मेरो एनालाइसिस रह्यो सर बिएफसीमा। एज अ होलमा फाइनेन्स पनि बढ्नुपर्छ, त्यसको लागि धेरै बढेका फाइनेन्समा चाहिँ सचेत हुनुहोला। मेरो बाई गर्दा कस्तो होला भने त पार्सली प्रफिट बुक गर्ने जोनमा छ, सानो करेक्सन आउनु दिनुहोस्। युएमआरएच बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ, युएमआरएच लङ टर्मको लागिसम्म पनि ठिकै छ, फन्डामेन्टली राम्रो मध्येको कम्पनी हो, प्रमोटरको लकिङ खोलेर बसेको छ तर फन्डामेन्टली बेटर नै छ। अनि लकिङ खुले पनि एकदम धेरै सप्लाई छैन, 42 लाख किता मात्रै हो, त्यस कारणले पनि not bad भन्छु क्या मैले यसलाई चाहिँ। यो लेभलतिर आउँछ भने 319-20को लेभलमा एड गर्न मजाले मिल्छ है।
ग्रेट इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद सर। एसएमबी कस्तो होला यो मूल्यमा भन्नुहुन्छ। एसएमबी त my dear company थियो कुनै बेला होइन, छ अझै पनि। बाई गर्नको लागि चाहिँ म जोन हेरिदिन्छु है। धेरै मनपर्ने कम्पनी हो, रिपोर्ट पनि बवाल राम्रो आएको छ। फेरि पनि भोल्युम सहित बढ्न सुरु गरेको छ। मैले त यो लेभलमा हुँदा एकदमै रिकमेन्ड गर्ने गर्थेँ। 1490 करिब 1500 त पुगिसकेछ हौ। यो हुन त यसको यात्रा 2000सम्म हो, ढिलो चाँडो करेक्सन आउँदाखेरि क्याच गर्नुहोस् न है। सप्लाई पनि कम छ यसको, इपिएस पनि राम्रो, यसको चाहिँ नेक्स्ट इयर लाभांश क्षमता पनि छ। सो त्यो हिसाबमा चाहिँ 2,86,000 किता यसको सप्लाई जम्मा हो। त्यस कारणले पनि not bad, राम्रै कम्पनी हो, बाई गर्दा हुन्छ करेक्सनमा है। लगभग आजको लागि मैले तपाईँहरूका जिज्ञासाहरू सकेँ। आजको दिनमा मैले एउटा मात्रै वाच दिएँ लङ टर्मको लागि, सिएचसिएल अघि पनि भने सिएचसिएल। अनि तपाईँलाई वाच लिस्टमा एकाध कम्पनी फेरि थपौँ। एसकेबिबिएल धेरै समय भयो बढेको छैन है। 800को नियर तपाईँ किन्न नडराउँदा हुन्छ यो कम्पनीमा, सप्लाई बढी भएको कारणले नबढेको, तर माइक्रोमा रियल मुभ आयो भने चाहिँ यो कम्पनी पनि दौडिनेवाला छ। यसलाई पनि तपाईँले एउटा झुसुल किरा जस्तो भएर बसेको कम्पनीको रूपमा बुझ्नुहोस्, पुतली बनेर उडेपछि मजा लिनुपर्छ। सिएचसिएल पनि त्यस्तै हो, सिबिबिएल पनि त्यस्तै हो है। तर अहिले नेप्सेमा के देखिएको छ सिनारियो भन्दा लो सप्लाई भएको जुन सेक्टर चल्छ सप्लाई कम भएको बढी चलेको देखिन्छ। र मैले अहिले यो तिनवटा जुन वाचलिस्टमा राखिदिएको छु यो चाहिँ तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट बुझ्नुहोला, ट्रेडरको एङ्गलबाट होइन। हस् त आजको लागि ओजेल पर्छु। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।